3 दिने भजन तालिम आजबाट सुरु भएको छ। कला संस्कृतिको विकास तथा प्रवर्धनमा सक्रिय संस्था सिन्धुली कलाघरको आयोजनामा भजन तालिम सुरु गरिएको हो। खैजेडी बजाएर नाच्दै आज एक कार्यक्रमका बीच तालिमको उद्घाटन गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि प्रदेश सांसद विनोद खड्काले कला संस्कृति नै हाम्रो देशको सम्पत्ति भएको र संरक्षणमा लाग्न सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। उहाँले संस्कृति जगेर्नामा राज्यबाट नै नीति अवलम्बन गरी चासो राखिनुपर्ने स्पष्ट पार्नुभयो। कमलामाई नगरपालिका वडा नम्बर 4 को आर्थिक सहयोग तथा सिन्धुली कलाघरको आयोजनामा सुरु भएको खैजडी भजन तालिममा कमलामाई नगरपालिका 3 का धनबहादुर बेक, लक्ष्मण बेक र पोस्टराज गौतमले प्रशिक्षण दिने बताइएको छ। भजनमा कलाघरका कलाकारहरू 15 जना र अन्य गरी 2 दर्जन बढी प्रशिक्षणमा सहभागी हुनेछन्। सिन्धुली कलाघरले लोपोन्मुख संस्कृतिको सामग्रीदेखि लोपोन्मुख नृत्य, लोकबाजा लगायतका मौलिक संस्कृति संरक्षण तथा प्रवर्धन गर्दै आएको छ। यसमा स्थानीय तह, सरकार तथा तपाई हामी आम नागरिकको पनि ध्यान जान जरुरी रहेको छ।
नेपाली मौलिकताको सम्मान साथै जिल्लाको पहिचानको लागि अर्थपूर्ण प्रतिबिम्बात्मक कलाहरूको घर नै सिन्धुली कलाघर हो।
मनोरञ्जन सँगसँगै नेपाली मौलिकता र सिन्धुली जिल्लाको परिचय दिने पाठशाला हो सिन्धुली कलाघर।
मौलिक संस्कृति प्रवर्धन, संवर्धन तथा सिकाइको केन्द्र हो सिन्धुली कलाघर।
जिल्ला तथा देशमा भइरहेको कलाको सूचना तथा जानकारी गराउने केन्द्र हो सिन्धुली कलाघर।
सम्पूर्ण कलाहरूलाई एउटै ठाउँमा समेट्ने प्रयास गरिएको नमुना सङ्ग्रहालय हो सिन्धुली कलाघर।